अहिले धेरै राजनीतिक चलखेलहरू पहाडमा हुँदैछ। त्यो मध्ये एक ग्रुपले भन्छ पिपिएस, अर्को ग्रुपले कुनै के हाबी जाबी। अहिले एक ग्रुप छ जसले सिक्किम र दार्जिलिङसँग मिलाइदिनु पनि भन्छ। सुन्नु भएको छ होला नि है, दार्जिलिङ चाहिँ सिक्किमसँग मिलाइदिनुपर्छ भन्छ। अब उता सिक्किम ट्याक्कै मान्दैन, फेरि सुन्यो कि रिसाउनु थालिहाल्छ सिक्किम। सिक्किम चाहिँ बेहुला अरे कि हामी चाहिँ बेहुली अरे। बेहुली चाहिँ जान्छु कि जान्छु भन्दा चाहिँ बेहुलाले चाहिँ लादिनँ कि लादिनँ भन्दैछ। यो पनि साह्रै बेहुलाले लादिनँ भन्दा साह्रै चम्केर जान्छु कि जान्छु पनि भन्नु हुँदैन, छाडी भन्छ त्यस्तो। ए, त्यस्तो पनि काम गर्नु हुँदैन। तर अब सोच्नुपर्छ किन चाहिँ लादिनँ भन्दैछ बेहुलाले। बेहुलाले किन बेहुली लाँदैछु भन्दाखेरि चाहिँ अब चिटिक्क परेको बान्की परेको छ भने त टाढैबाट देख्दा लगिहाल्छ नि बेहुलाले। डन्ठीफोरै डन्ठीफोर परेको छ भने त कहाँ लान्छ अन्त? र आन्दोलनै आन्दोलन गरेर पहाडलाई यति बिना समस्यामा हालेको छौँ। यो पहाड दार्जिलिङ बेहुली चाहिँ डन्ठीफोरै डन्ठीफोर भएको जस्तो भएको छ आन्दोलनले। यसलाई चाहिँ डन्ठीफोर फुटाएर लिपलाप पारेर चिटिक्क भएको बेहुली बनाउने काम चाहिँ अनित थापा दाजु र उहाँको टिमले गर्दैछ। यसको निम्ति तपाईँहरू राइट ट्र्याकमा हुनुहुन्छ। हामी चिटिक्कै भयौँ, सबै समस्या समाधान भयो भने त के को सिक्किम दुनियाँले लान्छ नि हामीलाई। तर चिटिक्कै हुनु पर्यो नि त। डन्ठीफोरै डन्ठीफोर भएर चाहिँ तम्सी बस्नु हुँदैन, चम्केको भन्छ त्यसलाई चाहिँ।
प्रमस्कर ब्लोन सर, हजुरलाई धेरै धेरै शुभकामना अनि बधाई छ। फेरि गालीको एक लट भेट्नुभयो। अनि तपाईँलाई म भन्न चाहन्छु, न त दार्जिलिङ बेहुली हो, न सिक्किम बेहुला हो, न त दार्जिलिङ छाडी हो, न त दार्जिलिङ छाडे हो, न त दार्जिलिङ भिखारी हो, न त दार्जिलिङ गति छाडा हो। गति छाडा हो भने एक दुईजना नेताहरू हो, जुन नेताहरू थुतुनै चलाएर मात्रै राजनीतिमा छ, जसको राजनीतिक जीवनको अन्त्य चाहिँ उसको पार्टी सँगसँगै हुन्छ। उसको पार्टी जुन दिन सत्ताबाट निस्किन्छ त्यही दिन फुर्के झरिहाल्छ त्यो नेताहरूको चाहिँ। अनि त्यस्ता नेताहरूको फुर्के झार्न हामी जान्दछौँ। हामी सत्तासँग चासो राख्दैनौँ, तर सत्तामा को बस्दा ठिक हुन्छ भन्ने विषयमा हामी पनि निर्कल गर्दैछौँ है। कुन व्यक्तिलाई सत्तामा राख्दा गति छाडाहरूको फुर्के झर्छ त्यो हामी पनि निर्क्योल गर्दैछौँ। हामीले पनि थाहा छ कुन व्यक्तिलाई सत्तामा पुर्याउनु पर्छ भन्ने विषयमा। अनि हामीले जति प्रभाव बनाएका छौँ, यदि भगवान्ले ईश्वरले चाह्यो भने हामी त्यही व्यक्तिलाई सत्तासीन गर्नेछौँ, दार्जिलिङको सत्तामा राख्नेछौँ, दार्जिलिङको प्रशासन सुम्पिनेछौँ, जुन व्यक्तिले दार्जिलिङलाई राम्रो दृष्टिकोणले हेर्छ, न कि छाडी छाडा यी सब कुराहरू विषयहरूसँग दार्जिलिङलाई तुलना गर्छ। हामीले हेर्दैछौँ। अनि तपाईँ त एकदमै शिक्षित व्यक्ति होइन, शिक्षित व्यक्ति हुनका नाताले यसो वरिपरि अध्ययन पनि गर्नुपर्छ, पढ्ने पनि गर्नुहोस्, आफै पनि राजनीति गर्नुहुन्छ हुन त अब के का लागि गर्नुहुन्छ थाहा छैन, यो अन्धकार विषय हो, यो एकदम अँध्यारो विषय हो। तपाईँहरू जस्तो व्यक्तिले के का लागि राजनीति गर्छ थाहा छैन। घरि अजय एडवर्डको खुट्टा चाटेको जस्तो गर्छ, घरि कसको खुट्टा चाटे गर्छ, घरि के गर्छ, घरि के भन्छ। पार्टी त चेन्ज गर्छ गर्छ, आफ्नो अडान राजनीतिक सिद्धान्त पनि अडान पनि चेन्ज गर्दै गर्दै परिवर्तन गर्दै लान्छ। के हो त्यस्तो म जान्दिनँ। पार्टी त परिवर्तन गर्नु पायो होला, लोकतन्त्र हो, तर आफ्नो सिद्धान्त पनि लुगा र कट्टु फेरेको जतिकै फेरेर त कहाँ हुन्छ हजुर।